Good morning everyone. आज चाहिँ म घरबाट केही टाढा आइपुगेको छु। टाढा भन्नाले मेरो घरको नजिक नजिक नै हो, तर पनि अलिकति केही टाढा नै पर्छ। आज चाहिँ मर्निङ वाकको सिलसिलामा म यहाँ आइपुगेको हुँ। यो चाहिँ मेरो गाउँभन्दा केही माथि रहेको गुम्बा हो, यहाँहरूले देख्नु नै भएको छ। र यहाँबाट पनि मेरो घर र अन्य ठाउँहरू अत्यन्तै सुन्दर देखिन्छन्। र अहिले बिहानको समय छ। म यहाँहरूलाई यो ठाउँ कस्तो छ भन्ने बारेमा बताउने नै छु। यो चाहिँ यहाँको स्थानीयहरूले बनाउनु भएको गुम्बा हो र यो अत्यन्तै सुन्दर ठाउँमा बनेको छ र एकदमै राम्रो पनि देखिन्छ। तर यहाँ चाहिँ म अहिले मात्रै छु। यहाँबाट देखिने भ्यूहरूमा भन्नुहुन्छ भने यहाँबाट अरनिको राजमार्ग देखिन्छ। अरनिको राजमार्ग हुँदै यता अगाडि देखिने चाहिँ यो बनेपा सहर हो। र अहिले अरनिको राजमार्ग निर्माणाधीन भएको हुनाले पनि यहाँ अलि निर्माणाधीन अवस्था देख्न सकिन्छ। र यसको केही दायाँ देख्नुभयो भने यो चाहिँ यहाँबाट पनौती निस्कने बाटो र यो चाहिँ कोठुम्का भनिन्छ स्थानीय। र यहाँबाट बिस्तारै दाहिनेतिर लाग्दै जानुभयो भने बाँसटोल भन्ने ठाउँ आउँछ। यहाँबाट अलि देखिँदैन, म तपाईँहरूलाई अलि तल गएर देखाउँछु। अहिले म केही हाइटमा आइपुगेको छु र यहाँबाट मेरो घर पनि देखिने रहेछ। यहाँको बाटो र टेरेनले गर्दा हो, नभए त अब घर त नजिक नै छ। यसै गरी यहाँबाट देख्नुहुन्छ, यहाँ तपाईँहरूले याद गर्नुभयो भने दुईवटा बाटोहरू देखिन्छ, एउटा बनेपापट्टिबाट आउने र पनौतीतिर जाने बाटोहरू हो। यो बाटो पनि लगभग पक्की अवस्थामै छ। यसपछि यो बाटोहरू भयो। यो बाटो पनि बिचबिचमा कालोपत्रे हुँदै रहेछ, मैले देखिरहेको छु यहाँबाट। र यहाँबाट पनि अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ। र यसको केही पछाडिको भागमा पनि चारैतिर डाँडा र पहाडले घेरिएको छ र एकदमै मनोरम देखिन्छ। र यहाँ केही बस्तीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट स्ट्रेट अगाडि हेर्नुभयो भने यताबाट चाहिँ साँगा देखिन्छ, तर केही दूरीमा हुनाले खासै त्यति राम्रो देख्न सकिरहेको छैन। अब यो गुम्बाबाट बिस्तारै म फर्किँदैछु र यो बडो परिश्रम साथ उहाँहरूले मेहनतले बनाउनु भएको छ। तर मलाई चाहिँ उहाँहरूको परिश्रमको त म सम्मान गर्छु, तर यो बाटो हेर्दा चाहिँ बहुतै विकासे बाटो जस्तो लाग्यो मलाई। सानो बाटो छ र ढलहरूको केही पनि व्यवस्था नहुनाले यहाँ चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गएको छ। तर ठिकै छ, केही नहुनुभन्दा हुनु नै राम्रो हो। उहाँहरूको मेहनत र परिश्रम छ। यहाँभन्दा केही तल खानेपानीको लागि ट्याङ्की निर्माणाधीन अवस्थामा रहेछ। गुम्बाबाट केही तल आइसकेपछि बाँसटोलतर्फको केही बस्तीहरू पनि देखिन्छ र यहाँ नजिकै पनि केही बस्तीहरू छन्।
यहाँबाट बाँसटोलको भन्ज्याङ निस्केर अनि फेरि पनौतीतर्फ पनि जान सकिन्छ। यस्तै यतापट्टि पनि बस्तीहरू छ र बहुतै सुन्दर देखिन्छ। यहाँबाट केही माथि यो माथि डाँडामा पनि एउटा भ्यू पोइन्ट जस्तो बनाएको छ। त्यहाँ भौतिक संरचना त छैन, तर त्यहाँबाट पनि सबैतिर देखिन्छ। त्यही भएर केही त्यो ठाउँ पनि रमाइलो नै छ। अहिले चाहिँ म यो भन्ज्याङमा छु। भन्ज्याङबाट बायाँतिर लाग्दा यो अघिको गुम्बा जाने बाटोमा पुगिन्छ भने दाहिनेतिर लाग्दा चाहिँ भन्ज्याङपट्टि सिधा पुगिन्छ। र म चाहिँ अहिले फर्किँदैछु, यो बाटो हुँदै फर्किँदैछु। र यो बाटो चाहिँ सबै जङ्गलमा नै छ, जङ्गल भएरै आएको छ। र केही बाटो कच्ची छ भने केही बाटो पिच पनि भएको छ। लगभग आधी बाटो आइसकेपछि मेरो गाउँको पारीको गाउँ देखिन्छ र यो गाउँ पनि अत्यन्तै सुन्दर र मनमोहक देखिन्छ। र यहाँबाट पनि केही टाढाको दृश्यहरू देखिन्छ। यही रमाइलो प्राकृतिक दृश्यका साथ म तपाईहरूलाई यो केही दृश्यहरू पनि देखाउन जाँदैछु, जहाँबाट म वाक गर्दैछु। यहाँ चाहिँ केही बाटोहरू ढलान पनि भएको छ। र साथै आजको यो भिडियोबाट म यहाँबाट बिदा चाहन्छु। फेरि भेट हुनेछ। Thank you for watching.